यो कुनै हलिउड मुभीको सिन होइन, यो अफगानिस्तानको काबुल एयरपोर्टको एक्चुअल फुटेज हो, जहाँ अफगानी नागरिकहरूले उड्न लागेको जहाजलाई घेरेका छन्, किनकि तिनीहरू पनि आफ्नो देशबाट निस्कन चाहन्छन्। त्यहाँको कन्डिसन यति वर्स छ कि 3 जना मानिस त त्यो एरोप्लेनको चक्कामा झुन्डिएर जान खोजे र उड्दै गरेको एरोप्लेनबाट खसेर मरे। अहिले अफगानिस्तान तालिबानको कब्जामा छ। तर यो तालिबान भनेको चाहिँ के हो? टेरोरिस्ट अर्गनाइजेसन हो या कुनै रेभोल्युसनरी पोलिटिकल फोर्स? अनि यो तालिबानको इतिहास चाहिँ के हो त? अमेरिकाले $2 ट्रिलियन खर्च गर्दा पनि कसरी तालिबानले फेरि अफगानिस्तानमा दोस्रो पटक कब्जा गर्न सक्यो? अफगानिस्तानको केही दशक यताको इतिहास एकदमै इन्ट्रेस्टिङ छ, तर इन्ट्रेस्टिङ हुनुका साथसाथै युएसए र सोभियत युनियनको कुरा पनि जोडिएकाले यो इतिहास केही हदसम्म कम्प्लिकेटेड पनि छ। त्यसैले आजको यस भिडियोमा हामी यो कम्प्लिकेटेड टपिकलाई सरल र विस्तृत रूपमा छलफल गर्नेवाला छौँ। सो यदि तपाईँलाई यो भिडियो मनपर्छ र तपाईँ हाम्रो सानो परिवारको सदस्य बन्न चाहनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते नेपाल, म हुँ आशिष सापकोटा र तपाईँ हेर्दै हुनुहुन्छ आशिष स्पिक्स। तालिबान के हो भनेर बुझ्न पहिला सुरु गरौँ 1972बाट। 1972मा अफगानिस्तानमा राजा मोहम्मद जाकिर शाहले राज गर्थे। जाकिर खान होइन नि फेरि, मोहम्मद जाकिर शाह। त्यतिखेर अफगानिस्तान एउटा एकदमै पिसफुल कन्ट्री थियो। अमेरिका, युरोपबाट मान्छेहरू अफगानिस्तानमा घुम्नको लागि आउने गर्थे। महिलाहरूको लागि राम्रो सेक्युरिटी र फ्रिडम थियो। इन सर्ट लगभग सबै कुरा राम्रै थियो। 1973मा राजा मोहम्मद जाकिर शाह आफ्नो उपचारका लागि इटली गएका थिए अनि त्यही समयमा त्यहाँका सेनापति दाउद खानले अफगानिस्तानमा सत्ता पलट गरिदिन्छ र उनले आफूलाई त्यहाँको राष्ट्रपति घोषणा गर्छन्। अनि यो सत्ता पलटले नै अफगानिस्तानमा अशान्तिको बिगुल फुकेको मानिन्छ। हुन त दाउद खानले अफगानिस्तानका जनताहरूलाई अब अफगानिस्तानमा गणतन्त्र आउँछ, नयाँ संविधान आउँछ भनेर बाचा गर्छन्। अब नयाँ संविधान आउँछ भनेपछि जनताहरू खुसी हुनु स्वाभाविक नै थियो। 1977मा अफगानिस्तानमा नयाँ संविधान त आयो, तर दाउद खानले मल्टी पार्टी डेमोक्रेसीको सट्टा सिङ्गल पार्टी डेमोक्रेसी ल्याए, जहाँ चुनाव त हुन्थ्यो तर उनको भन्दा अरूको पार्टी उठ्नै पाउँदैनथ्यो। यो डेमोक्रेसीको नाममा एउटा डिक्टेटरसिप जस्तै थियो। यस्तो भएपछि जनताहरूले त्यहाँ विद्रोह गरे। यो रिभोल्युसनलाई भनिन्छ सावर रिभोल्युसन। यो रिभोल्युसनपछि नुर मोहम्मद तारिकी अफगानिस्तानको राष्ट्रपति भए। नुर मोहम्मद तारिकीलाई सोभियत युनियनको फुल सपोर्ट थियो। सोभियत युनियन भनेको चाहिँ फेरि पहिला यी देशहरूको एउटा ग्रुपलाई भनिन्थ्यो, जुन पछि टुक्रिएर विभिन्न देशहरू बने, जसको एउटा इम्पोर्टेन्ट पार्ट थियो रसिया। सोभियत युनियन एउटा कम्युनिस्ट देश भएकाले अफगानिस्तानमा पनि कम्युनिजमको प्रभाव देखिन थाल्यो। कम्युनिस्टहरूले कुनै पनि धर्म नमान्ने हुँदा त्यो अफगान सरकारले पनि धर्म विरोधी कामहरू गर्न थाल्यो। पोजिटिभ साइड फेरि के थियो भने जग्गा जमिन युनिफर्मली डिस्ट्रिब्युट भयो र विकासका कामहरू पनि तेज गतिले हुन थाले। यो बेला अमेरिका र सोभियत युनियनको कोल्ड वार चलिरहेको थियो अनि यही समयमा अफगानिस्तान सोभियत युनियनको प्रभावमा परेपछि अमेरिकालाई खसखस हुन थाल्यो। अब युएसएले अफगानिस्तानमै गभर्मेन्टसँग लड्न एउटा मुजाहिदिन आर्मी तयार पार्न थाल्यो। युएसएले यो ग्रुपलाई हेर्नुहोस्, यिनीहरूले तपाईँको धर्म खतरामा पार्न लाए, लड्नुहोस् र आफ्नो धर्मलाई बचाउनुहोस् भनेर भड्काउन थाल्यो। साथै अमेरिकाले यो ग्रुपलाई हात हतियार र पैसा पनि सप्लाई गर्न थाल्यो। अमेरिकाले अफगानिस्तानमा सिआइएको एजेन्ट पठायो र त्यहाँको फरेन मिनिस्टर हफिजुद्दिन अमिनलाई आफ्नो तर्फ गर्यो। अब अफगानिस्तानमा कन्डिसन चाहिँ यस्तो थियो कि त्यहाँका राष्ट्रपति नुर मोहम्मद तारिकी सोभियत युनियनको पपेट थिए भने त्यहाँका विदेश मन्त्री हफिजुद्दिन अमिन युएसएको कठपुतली थिए। अमेरिकाले अर्को चाल चाहिँ के चल्यो भन्दा एकतर्फ विदेश मन्त्रीलाई त्यहाँको एन्टी रिलिजियस एक्टिभिटिजहरू तेज गतिमा अघि बढाउनु भयो अनि अर्कोतर्फ फेरि मुजाहिदिनहरूलाई तिमीहरूको धर्म मास्न लाए भनेर भड्काउने काम गर्यो। अब अमेरिकाले चालमाथि चाल चल्न थालेपछि सोभियत युनियनलाई पनि डर लाग्न थाल्यो र उसले अफगानिस्तानको राष्ट्रपतिलाई मोडर्नाइजेसनलाई स्लो डाउन गर्न भन्यो र राष्ट्रपतिले पनि इस्लाम धर्मलाई सपोर्ट गर्न थाले, मस्जिदहरू बनाउन थाले अनि आफ्ना भाषणहरूमा बारम्बार अल्लाहको नाम लिन थाले। एकचोटि इमेजिन गर्नुहोस् न कि एउटा कम्युनिस्ट लिडरले आफ्नो भाषणको वाक्यै पछि अल्लाहको नाम लिन थाल्छन्, सोच्दै अचम्म लाग्छ। सोभियत युनियनले थाहा पायो कि विदेश मन्त्री हफिजुद्दिन अमिन अमेरिकाको लागि काम गर्छ, त्यसैले उसले राष्ट्रपतिलाई हफिजुद्दिन अमिनलाई विदेश मन्त्रीको पदबाट हटा, यो त अमेरिकाको मान्छे हो भनेर भन्यो। सोभियत युनियनले राष्ट्रपतिलाई यस्तो आदेश दिएको विदेश मन्त्रीले पहिल्यै थाहा पाए। अनि यहाँ रमाइलो हेर्नुहोस् है फेरि, राष्ट्रपति नुर मोहम्मद तारिकीले हफिजुद्दिन अमिनलाई विदेश मन्त्रीबाट हटाउनुभन्दा पहिले नै हफिजुद्दिन अमिनले राष्ट्रपति नुर मोहम्मद तारिकीको हत्या गरिदिए। अब अफगानिस्तानको नयाँ राष्ट्रपति बने हफिजुद्दिन अमिन। अनि मैले पहिला भने जस्तै हफिजुद्दिन अमिन अमेरिकाको कठपुतली थिए। यो देखेर फेरि सोभियत युनियनलाई रिस उठ्यो र सोभियत युनियन 25 डिसेम्बर 1979मा आफ्नो आर्मी लिएर अफगानिस्तान छिर्यो। त्यहाँ उनीहरूले राष्ट्रपति हफिजुद्दिन अमिनलाई मारिदिए र सरकार तहस नहस पारिदिए। सरकारमा कब्जा गरे पनि पुरा अफगानिस्तानमा कब्जा गर्न त्यति सजिलो थिएन, किनकि युएसएले अझै पनि त्यो मुजाहिदिन ग्रुपलाई कन्सट्यान्टली पैसा र हात हतियार सप्लाई गरिरहन्थ्यो। सोभियत युनियनको फोर्सलाई सजिलै अफगानिस्तानमा कब्जा गर्छु जस्तो लागेको थियो, तर यसको एक्ज्याक्टली अपोजिट अफगानिस्तान छिरेको 10 वर्षपछि 15 फेब्रुअरी 1989मा सोभियत युनियन हारेर फर्कियो।
यो 10 वर्षको अन्तरालमा सोभियत युनियनको लगभग 15,000 सैनिक मारिएका थिए। सोभियत युनियन त फर्कियो, तर सोभियत युनियनले हफिजुद्दिन अमिनलाई मारेर बनाएको नयाँ अफगानी सरकारसँग मुजाहिदिनहरू कन्स्ट्यान्टली लडिरहे र फाइनल्ली 1992मा मुजाहिदिनले यो सिभिल वार जित्यो। अब मुजाहिदिनले आनन्दले सरकार चलाएर बसेको भए पनि हुन्थ्यो, तर सिम्पल कुरा कसैलाई कहाँ पच्छ र? मुजाहिदिन ग्रुपभित्र नै सत्ताको लालचले गर्दा विभिन्न गुटहरू बनेको थियो। अन्तत एउटा ठुला गुटका बुरहानुद्दिन रब्बानी, फेरि भन्छु बुरहानुद्दिन रब्बानी त्यहाँका राष्ट्रपति भए। अब एकजना राष्ट्रपति भइसके पनि मुजाहिदिन ग्रुपमा डिस्प्युट चलिरह्यो। अनि 1994मा मुल्ला उमरको नेतृत्वमा तालिबान भन्ने ग्रुप बने। तालिबान भनेको चाहिँ पस्तो भाषामा विद्यार्थी भन्ने बुझिन्छ। मुल्ला उमरले 50 जना विद्यार्थीको साथमा तालिबान ग्रुप बनाए। यिनीहरू मुजाहिदिन ग्रुपभन्दा पनि अझै रिलिजियस एक्सट्रिमिस्ट थिए र इस्लाम र अल्लाहको लागि जे पनि गर्न सक्थे। केही डकुमेन्ट्सहरूका अनुसार त अझै अमेरिकाले नै तालिबानलाई बनाएको थियो रे, मुजाहिदिन ग्रुपभित्र भएको गुटलाई सिद्ध्याउन। 1996मा तालिबानले पुरा अफगानिस्तानलाई कब्जा गर्यो। राष्ट्रपति बुरहानुद्दिन रब्बानीलाई मारिदियो र आफ्नो शासन चलाउन थाल्यो। सुरु सुरुमा त त्यहाँको जनताहरूले पनि तालिबानलाई सपोर्ट गर्न थाले, किनकि उनीहरूलाई पनि एउटा स्टेबल रुलर चाहिएको थियो आफ्नो देशको लागि, जो अरू कुनै पनि देशको पपेट नहोस्। तर तालिबानको शासन अगाडि बढेसँगै उनीहरूको कन्जर्भेटिभ माइन्डसेट छर्लङ्गै हुँदै गयो। उनीहरूले अफगानिस्तानमा यस्तो यस्तो कुरामा पनि ब्यान लगाइदिए कि तपाईँहरूले अफगानिस्तानमा सिनेमा हेर्न पाउनुहुन्थेन, टिभीसम्म हेर्न पाउनुहुन्थेन, गीत सुन्न, फुटबल, चेस खेल्न, चङ्गा उडाउन, इभन दारी फाल्न पनि पाउनुहुन्थेन। महिलाहरूलाई बुर्खा कम्पलसरी थियो र बाहिर जानु परेमा कुनै पुरुष साथमा हुनु अत्यावश्यक थियो। महिलाहरू स्कुल जान पाउँथेनन्, युएन अफिस, एनजिओहरू पनि त्यहाँ ब्यान थिए र फरेनर्सहरू पनि त्यहाँ जान पाउँदैनथे। तिनीहरू आफ्नो धर्मको यति कट्टर थिए कि 1500 वर्ष पहिला बनेको बुद्धको मूर्तिलाई पनि फुटाइदिए। जे जसो भए पनि तालिबानको शासन चल्दै थियो कि 11 सेप्टेम्बर 2001मा अमेरिकाको ट्विन टावरमा एकदमै ठुलो र यो विश्वको सबैभन्दा फेमस टेरोरिस्ट अट्याक भयो,
Jules, this is Brian. Listen, I'm on an airplane that's been hijacked, and things don't go well, and it's not looking good. I just want you to know I absolutely love you. I want you to do good. Go have a good time. Same to my parents and everybody. And I just totally love you, and I will see you when you get there. Bye, babe.
What are those people going to do? All the elevators are blocked out.
I'm on the 83rd floor. I'm gonna die, aren't I?
No, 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 no. Say your, Ma'am, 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 say your prayers.
I'm gonna die.
We're going to think positive because you got to help each other get off the floor.
Die. I'm gonna die.
Now,
I know.
A new type of war. That's what it is.
जुन attack popular terrorist Osama bin लादेनको लिडरसिपमा अल कायदा ग्रुपले गर्यो। 9/11को अट्याकपछि बिन लादेनलाई अफगानिस्तानमा तालिबानले सेल्टर दिएको थियो। अमेरिकाले तालिबानसँग बिन लादेन उनीहरूलाई फिर्ता गर भन्यो, तर तालिबानले मानेन। अनि यहीँबाट सुरु भयो तालिबान र अमेरिकाको युद्ध। अब युएसएले आफ्नो आर्मी अफगानिस्तान पठायो र तालिबानलाई सरकारबाट हटाएर हमिद कारजाईलाई नयाँ राष्ट्रपति बनाइदियो। तालिबानको एउटा पनि अंश बाँकी नराख्न युएसएले अफगानिस्तानमा सयौं एयर स्ट्राइक्सहरू गर्यो। केही तालिबानहरू पाकिस्तानमा पनि हुन सक्ने भनेर युएस आर्मीले पाकिस्तानमा पनि एयर स्ट्राइक्स गर्यो। फाइनली बल्ल 2011मा युएसएले ओसामा बिन लादेनलाई मार्यो
That the United States has conducted an operation that killed Osama bin Laden, the leader of Al-Qaeda, and a terrorist who's responsible for the murder of thousands of innocent men, women, and children.
र 2013मा तालिबानको फाउन्डर मुल्ला उमरलाई पाकिस्तानमा मार्यो। मुल्ला उमर मरे पनि छरिएर रहेको तालिबानको नेतृत्व अब्दुल घानी बरादरले गरे र यो बीच पनि तालिबानले थुप्रा अट्याक्स, हाइज्याक्स र बम ब्लास्टहरू गरिरह्यो। इक्जाम्पलको रूपमा विश्वकै सबैभन्दा कान्छो नोबल प्राइज विनर मलाला युसुफजाईलाई 2012मा तालिबानले टाउकोमा गोली हान्यो, वुमेन एजुकेसनलाई प्रमोट गर्यो भने। यसका साथै 1999मा काठमाडौँबाट दिल्ली जाँदै गरेको प्लेनलाई हाइज्याक गरेर तालिबानीहरूले अफगानिस्तान लगेका थिए। अब फेब्रुअरी 2020मा अमेरिकाका तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले अचानक तालिबानहरूलाई भने कि यदि तिमीहरू अलकायदासँग रिलेसन राख्दैनौ भने हामी अफगानिस्तान छाडेर जान्छौँ। अमेरिकाले अफगानिस्तान छाड्ने निर्णय गर्नुको कारण यो पनि थियो कि लगभग 20 वर्षको अवधिमा अमेरिकाले 2 ट्रिलियन डलर खर्च गरिसकेको थियो, जुन रकमलाई यदि नेपालको आर्थिक वर्षको बजेटसँग कम्पेयर गर्ने हो भने यो युद्धमा खर्च गरिएको रकमले नेपालको बजेट 156 वर्षसम्म धान्न सक्छ। अनि यत्रो पैसा खर्च गरे पनि आफ्नो हजारौँ सैनिकहरू मरे पनि अमेरिकाको लागि हातालायो शून्य भएपछि अमेरिकाले आफ्नो सैनिकहरूलाई भन्न थाल्यो,
चलो चलो चलो।
2021मा अहिले जो बाइडेन राष्ट्रपति हुँदा उनले अमेरिकी सैनिकलाई बिस्तारै फिर्ता बोलाउन थाले
I've concluded that it's time to end America's longest war. It's time for American troops to come home.
र अमेरिकी सैनिक बिस्तारै फिर्ता हुँदै गर्दा तालिबानीहरूले अफगानिस्तानमा आफ्नो पकड जमाउँदै गए। केही दिन पहिला मात्र त्यहाँका राष्ट्रपति अशरफ घानी देश छोडेर भागे र उनी देश छोडेर भागेपछि तालिबानले पुरा देशमा कब्जा गरे। अनि अहिले पुरा अफगानिस्तान शोकमा हुँदा तालिबानीहरू चाहिँ मोजमा छन्। अहिले लगभग 1000जना जति नेपालीहरू अफगानिस्तानमा फँसेका छन्। हुन त अस्ति मात्रै अमेरिकी विमानले 127जना नेपालीलाई नेपाल फर्कायो, तर अझै पनि सयौं नेपालीहरू अफगानिस्तानमै उद्धारको आशा गरिरहेका छन्। So I strongly request government of Nepal कि प्लिज अफगानिस्तानमा फँसेका नेपालीहरूलाई फिर्ता ल्याउनको लागि विमान पठाउनुहोस्। यदि तपाईँलाई भिडियो मन पर्यो भने ब्रिङ ब्याक नेप्लिज भन्ने ह्यासट्यागका साथ यो भिडियोलाई आफ्नो सोसियल मिडिया प्लेटफर्ममा सेयर गर्नुहोला र हाम्रो सानो परिवारको सदस्य बन्न तल दिएको सब्सक्राइब बटनमा क्लिक गरी हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।